सिराहा घटनामा गृह मन्त्रालयबाट खटिएको उच्चस्तरीय छानबिन समितिको टोली 3 दिनको स्थलगत अनुसन्धान तथा तथ्य प्रमाण संकलन गरी काठमाडौँ फर्कियो। घाइतेहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र गृह मन्त्रालयले तोकेको समयसीमाभित्रै निष्पक्ष प्रतिवेदन बुझाउने छानबिन समितिको तयारी। सुनसरी र सिराहाका मृतक परिवारलाई राहत तथा क्षतिपूर्ति दिने सरकारले गर्यो निर्णय। कप्तानगञ्ज घटनाका दोषीलाई कारबाही र मृतकलाई शहीद घोषणाको माग गर्दै कांग्रेसद्वारा आन्दोलनको चेतावनी। लुकाई छिपाई ग्यास बिक्री वितरण गरेको पाइए कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको चेतावनी। सादा पोसाकमा प्रहरी परिचालन। एलपी ग्यासको अभाव हुन नदिन बारा जिल्ला प्रशासनले पनि जारी गर्यो 9 बुँदे निर्देशन। एलपी ग्यासबारे निगमको दावी अस्वाभाविक मागले आपूर्ति प्रभावित, 2 साताभित्र सहज हुने जिकिर। लामो रस्साकसीपछि कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिइने। हिक्मतलाई ओलीले भन्नुभयो हाललाई काम गर्दै गर्नुहोस्। राप्रपा छाडेका धवल शमशेर जबरा र मेडिकल व्यवसायी दुर्गा प्रसाईले जय नेपाल पार्टी नामको नयाँ राजनीतिक दल गठन गरे। नयाँ दलमा धवल शमशेर जबरा सभापति र दुर्गा प्रसाई सर्वोच्च नेता रहने सहमति। अर्थमन्त्री स्वर्णिम वाग्ले र राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक बीच भेटवार्ता। अर्थमन्त्रीले सोध्नुभयो वित्तीय संकट बेहोरिरहेका नागरिक र उद्योगी व्यवसायलाई कसरी सहयोग गर्ने। राजमार्ग दायाँ बायाँका जग्गामा लाग्ने विकास कर 5% बिन्दु बढाइँदै सडक सीमाभित्र संरचना निर्माण, खानी उत्खनन र जथाभावी प्रवेश मार्ग बनाउन कडा रोक। जरिवानामा भारी वृद्धि गर्दै स्थायी संरचना बनाएमा 5 लाख र अनुमति बिना तार वा पाइप बिछ्याएमा 10 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था। प्रदेश सरकारका गणितीय चलखेलमा सहभागी नहुने राप्रपाको निर्णय। राप्रपा बागमती संसदीय दलका नेतालाई केन्द्रको पत्र, निर्देशन बिना सत्ता केन्द्रित गतिविधिमा नलाग्नु। अनुदानको रासायनिक मल सर्लाहीमा कालोबजारी गरेर बेच्ने 3 जनालाई प्रहरीले पक्राउ गर्यो। नागरिकका गुनासो तथा सुझाव सुन्न हामी सुन्छौँ अभियान साउन 25 गतेदेखि सञ्चालन गर्ने रासोपाको तयारी। ब्रोडपिक हिम पहिरोमा परी ज्यान गुमाएका निर्मल पूर्जा सहित 3 आरोहीको शव उद्धार गरी आधार शिविरमा ल्याइयो। न्यायाधीशलाई राजीनामा दिन दबाब पारिएको भन्ने कुरामा सत्यता नरहेको कानून मन्त्री सोभिता गौतमको भनाई। एमनेस्टी इन्टरनेसनल सहित 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थालाई स्पष्टीकरण सोध्न निर्देशन। कोशी प्रदेशका 59 स्थानीय तहमा 1440 साना सिंचाई आयोजना निर्माण। यी स्थानीय तहका 25,093 हेक्टरमा सिंचाई सुविधा पुग्यो। एकै वर्षमा 202 मृगौला प्रत्यारोपण गर्दै भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले रच्यो नयाँ रेकर्ड। महोत्तरीको बर्दिवास नगरपालिका 13 बिजुलपुरा स्थित ट्रान्सफर्मर चोरी हुँदा 200 घरमा खानेपानीको हाहाकार। 114 दिनपछि खुलियो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको ताला। विदेश खबरमा देश छोडेको 2 वर्षपछि हसिनाको पहिलो प्रेस कन्फरेन्स, डिसेम्बरमा बंगलादेश फर्किने भनाई। हसिनाले भन्नुभयो 2024 को विद्यार्थी आन्दोलन शान्तिपूर्ण थिएन। र खेल खबरमा नेपालले एसियाडमा 22 खेलमा 136 खेलाडी सहभागी गराउने। यी हुन् आज साउन 21 गते बिहिबारका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल साउन 21 गते बिहिबारको ताजा समाचारमा स्वागत छ। म सुषमा राजवंशी। आज अगस्त महिनाको 6 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। सुनसरी घटनापछि सिराहाको गोलबजारमा भएको आन्दोलनमा गणेश यादवको ज्यान गुमाएपछि बनेको छानबिन समितिले प्रारम्भिक अनुसन्धान सिद्ध्याएको छ। गृह मन्त्रालयबाट खटिएको उच्चस्तरीय छानबिन समितिको टोली 3 दिनको स्थलगत अनुसन्धान तथा तथ्य प्रमाण संकलन र सरोकारवालासँगको छलफलपछि काठमाडौँ फर्किएको हो। घटनाको छानबिनका लागि गृह मन्त्रालयका सहसचिव पुष्पराज शाहीको नेतृत्वको टोली सिराहा गएको थियो। गृह मन्त्रालयका उपसचिव तथा छानबिन समिति सदस्य सचिव कुलशेखर अर्यालका अनुसार टोलीले सिराहामा 3 दिन बसेर विभिन्न राजनीतिक दल, उद्योग वाणिज्य संघ, समुदायका प्रतिनिधि, स्थानीयवासी, प्रत्यक्षदर्शी र सुरक्षा निकाय तथा प्रमुख जिल्लाधिकारीसँग छलफल गर्यो। टोलीले आन्दोलनका क्रममा घाइते भएका व्यक्तिलाई धरान पुगेर भेट पनि गरेको थियो। उपसचिव अर्यालले चिकित्सकलाई उद्धृत गर्दै घाइतेको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको पनि बताउनु भएको छ। उहाँका अनुसार गृह मन्त्रालयले तोकेको समयसीमाभित्र प्रतिवेदन बुझाउने तयारी भएको छ। यसअघि सोमबार टोलीले घटनास्थलको स्थलगत निरीक्षण गरेको थियो। यसैबीच सरकारले सुनसरी र सिराहामा गोली लागेर ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत तथा क्षतिपूर्ति दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले पीडित पक्षसँग भएको सहमति अनुसार सुनसरी घटनाका मृतकका परिवार र घाइतेहरूलाई क्षतिपूर्ति, राहत तथा उपचारको व्यवस्था गर्न निर्णय गरेको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। प्रदर्शनका क्रममा सुनसरीमा 3 र सिराहामा 1 गरी 4 जनाको ज्यान गएको थियो। त्यस्तै बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO पदमा याङी उक्याबलाई नियुक्त गरेको छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर खड्ग केसी र सचिवमा प्राध्यापक डाक्टर राजेश श्रेष्ठलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता पोखरेलका अनुसार बैठकले तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्नका साथै बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 संघीय संसदमा पेश गर्न स्वीकृति पनि दिएको छ। त्यस्तै सुनसरीको देवानगञ्ज वार्ड नम्बर 3 को कप्तानगञ्जमा 3 जनाको ज्यान जाने गरी भएको घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने र मृतकलाई शहीद घोषणा नगरे नेपाली कांग्रेसले आन्दोलन गर्ने चेतावनी दिएको छ। कांग्रेस सुनसरीले जिल्ला पार्टी कार्यालय इनरुवामा पत्रकार सम्मेलन गरी घटना भएको 10 दिन बित्दा पनि दोषी कोही पनि पक्राउ नपरेको जनाउँदै कांग्रेसले आन्दोलन गर्ने जनाएको हो। कांग्रेस जिल्ला सभापति केदार भण्डारीले युवालाई गोली प्रहार गर्ने सहित घटनामा संलग्न सबैलाई कानूनी दायरामा अविलम्ब ल्याउनु पर्ने बताउनु भएको छ। कप्तानगञ्ज घटनामा अहिलेसम्म 3 जनाको मृत्यु भएको छ। पछिल्लो पटक मंगलबार मृत्यु भएका रविन्द्र मेहताको शव पनि आफन्तले बुझ्न मानेका छैनन्। दोषीलाई कारवाही नगरेसम्म शव नबुझ्ने मृतक रविन्द्रका आफन्तले अडान लिएका छन्। यसअघि साउन 16 गते मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको दाह संस्कार भएको थियो। कप्तानगञ्जबाट सुरु भएको आन्दोलनका कारण सुनसरी र सिराहामा गरी 4 जनाको ज्यान गएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पहुँच चिनजान वा लुकाई छिपाईका आधारमा खाना पकाउने एलपी ग्यास बिक्री वितरण गर्ने व्यवसायीलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। प्रशासनले यस्तो गतिविधिमाथि निगरानी गर्न सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरेको जनाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा विभिन्न ब्रान्डका एलपी ग्यास बिक्री गर्ने डिपो, पसल तथा कम्पनीहरूले उद्योग वा डिलरबाट ल्याएको ग्यास लुकाई छिपाई आफू निकट व्यक्ति, होटल व्यवसाय वा सीमित ग्राहकहरूलाई मात्र बिक्री वितरण गरिरहेको भन्ने गुनासो प्राप्त भएको उल्लेख गरेको छ। प्रशासनका अनुसार यस्तो कार्य प्रचलित कानून विपरीत भएकाले सम्बन्धित डिपो, पसल, फर्म तथा कम्पनीमाथि नियमित अनुगमन भइरहेको छ। अनुगमनका लागि प्रभावकारी बनाउन सूक्ष्म निगरानीका लागि सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरेको सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी मुक्तिराम रिजालले जानकारी दिनुभएको छ। उता बारामा खाना पकाउने एलपी ग्यासको बिक्री वितरणलाई सहज र पारदर्शी बनाउन जिल्ला प्रशासन कार्यालयले 9 बुँदे निर्देशनात्मक सूचना जारी गरेको छ। बजारमा ग्यासको कृत्रिम अभाव भएको र व्यापारीले मनपरी गरेको भन्दै उपभोक्ताको गुनासो बढेपछि प्रशासनले सूचना जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रद्वारा जारी सूचनामा आवश्यक मौजदात राखेर कृत्रिम अभाव सृजना नगर्न, सरकारले तोकेको भन्दा बढी मूल्यमा ग्यास बिक्री नगर्न, ग्यास वितरण प्रणाली पारदर्शी बनाउन, खाली सिलिन्डर लिएर मात्रै भरिएको सिलिन्डर बिक्री गर्न अनुरोध गरिएको छ। मिश्रले जिल्लाका सबै ग्यास उत्पादक, वितरक र डिलरको तोकिएको र नियम अनिवार्य रूपमा पालना गर्न, ग्यास बिक्री र मौजदातको अभिलेख कार्यालयमा पठाउन समेत निर्देशन गर्नुभएको छ। यसैबीच नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको अस्वाभाविक मागका कारण आपूर्ति समस्या भएको बताउनु भएको छ। बरालले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न आग्रह गर्दै 2 हप्ताभित्र ग्यास अभावको समस्या हल भइसक्ने विश्वास व्यक्त गर्नुभएको छ। निगमले दशैं तिहार लगायत लक्षित गर्दै मासिक 50 देखि 55 हजार मेट्रिक टन ग्यास आयात सुनिश्चित गर्न सरकारसँग पहल गरिरहेको उल्लेख गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाउने निर्णयबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछि हट्नु भएको छ। भक्तपुरको गुन्डुमा भएको छलफलका क्रममा ओलीले तत्काललाई कार्कीकै निरन्तरता हुने निर्णय समेत सुनाउनुभयो। मैले प्रदेश अध्यक्षको पनि कुरा सुने, सचिवको कुरा पनि सुने, तपाईँकै कुरा पनि सुने। ओलीले भन्नुभयो, हाललाई काम गर्दै गर्नुहोस्, पछि उपयुक्त निर्णय गरौंला। कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ा, सचिव राजकुमार भण्डारी र मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग सामूहिक छलफल गर्नुभएको थियो। यसअघि हिजो एक्ला एक्लै संवाद गरेपछि ओलीले आज गुन्डुमा एकै पटक बोलाउनु भएको थियो। छलफलका क्रममा कोशीको राजनीतिक समीकरण, संवैधानिक अवस्था लगायत पृष्ठभूमि समेटेर मुख्यमन्त्री कार्कीले आफ्नो निरन्तरता दिनुपर्ने तर्क गर्नुभएको थियो। अध्यक्ष ओलीले पनि आफ्नो कुरा राख्नुभयो, मुख्यमन्त्रीले पनि राख्नुभयो। हामी सबैले कुरा राखेपछि अध्यक्षले हाललाई निरन्तरता हुने निष्कर्ष सुनाउनुभयो, प्रदेश अध्यक्ष खतिवड़ाले भन्नुभएको छ। यसअघि कोशी प्रदेशका मुख्यमन्त्रीबाट हिक्मत कुमार कार्कीलाई हटाउने निष्कर्षमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले दुईवटा रणनीति अपनाउनु भएको थियो। राप्रपा छोडेर छुट्टै अभियान सञ्चालन गरिरहेका डाक्टर धवल शमशेर जबरा र अभियन्ता दुर्गा प्रसाईले नयाँ पार्टी गठन गर्नुभएको छ। उहाँहरूले पार्टीको नयाँ नाम जय नेपाल पार्टी तय गर्नुभएको छ। पार्टीको सभापति धवल शमशेर जबरा र सर्वोच्च नेता दुर्गा प्रसाई रहने हुनुभएको छ। दल दर्ताका लागि उहाँहरू साउन 28 गते निर्वाचन आयोग जाने तयारी गर्नुभएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वित्तीय संकट बेहोरिरहेका नागरिक र निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई सहजीकरण गर्न सकिने उपायहरूबारे नेपाल राष्ट्र बैंकका विभागीय प्रमुखहरूसँग छलफल गर्नुभएको छ। अर्थ मन्त्रालयको आयोजनामा भएको छलफलमा नेपाल राष्ट्र बैंकका 18 जना कार्यकारी निर्देशक सहभागी थिए। उहाँहरूलाई छलफलको सुरुवातमै अर्थमन्त्री डाक्टर वाग्लेले अनुभवी र राज्यका काबिल अर्थशास्त्री भनी सम्बोधन गर्नुभएको थियो। नयाँ बजेट कार्यान्वयनमा आएको र यसैको जगमा टेकेर आर्थिक रूपान्तरणको जग बसाउनु पर्ने भन्दै उहाँले त्यसका लागि अर्थतन्त्र चलायमान गराउनु पर्ने र विगतको नीतिका कारण वित्तीय संकट झेलिरहेका नागरिक र निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। ऋण बिग्रिएर कालो सूचीमा परेका हजारौं नागरिकलाई अर्को मौका कसरी दिन सकिन्छ भन्ने उपाय सुझाउन पनि उहाँले कार्यकारी निर्देशकहरूलाई आग्रह गर्नुभयो। मौद्रिक उपकरण लागू गर्ने राष्ट्र बैंकबाट स्वच्छ नियमन र लगानी मैत्री सहजीकरणबाट नै आर्थिक समृद्धिको बाटो समाउन सकिने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। सरकारले संघीय, प्रादेशिक र स्थानीय सडक सञ्जाल अन्तर्गत दायाँ बायाँका जग्गामा लाग्ने विकास करको दर बढाउने भएको छ। यसअघि अधिकतम 20% सम्म रहेको करको दर वृद्धि गरी अधिकतम 25% पुर्याउने गरी सरकारले सार्वजनिक सडक विधेयकको मस्यौदा तयार पारेको छ। पूर्वाधार विकास मन्त्रालयले यो विधेयक बनाएको हो। प्रस्तावित प्रावधान अनुसार जग्गा प्राप्त गर्दा जुन क्षेत्र वा इलाकामा त्यस्तो जग्गाको जे जति मूल्य कायम भई मुआब्जा दिएको हो त्यस्तो क्षेत्र वा इलाकामा सोही मूल्यको बढीमा 25% सम्म विकास कर र एकपटक लिने गरी सरकारले राजपत्रमा सूचना प्रकाशन गर्नेछ। विद्यमान सार्वजनिक सडक ऐनले विकास गरेको करको दर कायम गर्ने प्रयोजनका लागि जग्गालाई दुई खण्डमा विभाजन गरेको छ। जस अनुसार 125 मिटरसम्मको जग्गालाई क वर्गको सडक मानी 20% र 125 देखि 150 मिटरसम्मको जग्गालाई खण्ड ख मानी 10% विकास कर तोकिएको छ। नयाँ विधेयकमा भने जग्गाको विभाजन राजपत्रमा सूचना प्रकाशित गरी तोकिने उल्लेख गरिएको छ। विधेयकमा उल्लेख भए अनुसार स्थायी बनोट वा भवन निर्माण गर्न निषेध गर्ने गरी तोकिएको दूरी भित्रको जग्गामा भने विकास कर लाग्ने छैन। विकास कर तोकिएको अवधिमा नबुझाए त्यस्तो जग्गामा कुनै पनि क्रियाकलाप गर्न सम्बन्धित सडक कार्यालयले स्थानीय तहलाई जानकारी गराई रोक लगाउन सक्ने र जग्गा बेचबिखनमा रोक लगाउन सक्ने समेत प्रावधान राखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकारका सत्ता राजनीतिको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा हिजो बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल नहुने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर प्रदेशमा सरकार गठन गर्नुपर्ने राप्रपाको धारणा रहेको बताउनुभयो। केही प्रदेशहरूमा सरकार फेरबदलका सन्दर्भमा पनि छलफल गरेका छौं। उहाँले भन्नुभयो, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालायत पनि छैन। राप्रपा मूलत प्रदेश सरकारहरू कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरू मिलेरै बनाउन् भन्ने धारणा राख्दछ। त्यतिले नभए राप्रपाले निर्णय नै गर्ने अवस्था आए उपयुक्त समयमा उपयुक्त निर्णय लिने पनि उहाँले बताउनु भएको छ। अनुदानको रासायनिक मल कालोबजारी गरेको आरोपमा सर्लाही प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार मलंगवा नगरपालिका 10 स्थित कृष्ण जनरल स्टोरबाट डीएपी मल बिक्री गरिरहेको अवस्थामा मलंगवा 7 का अभिनय राय र अभिनन्दन राय पक्राउ परेका छन्। उनीहरूले दिएको बयानका आधारमा प्रहरीले शिवसागर चोक स्थित पसलका सञ्चालक मलंगवा 3 का राहुल गुप्तालाई पनि पक्राउ गरेको छ। रायद्वयले डीएपी मल प्रति बोरा 3500 रुपियाँमा बिक्री गरिरहेको खुलेको प्रहरीले बताएको छ। उनीहरूको पसलमा खानतलासी गर्दा 50 किलो तौलका 4 बोरा डीएपी र 1 बोरा युरिया मल बरामद भएको थियो। उनीहरूले उक्त मल मलंगवा 4 शिवसागर चोक स्थित राहुल गुप्ताको पसलबाट प्रति बोरा 3200मा खरिद गरेको बयान दिएका थिए। त्यसपछि गुप्ता पनि पक्राउ परेका छन्। गुप्ताको पसलमा खानतलासी गर्दा 7 बोरा युरिया मल बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले तिनैजना विरुद्ध कालोबजारी सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकका गुनासो तथा सुझाव सुन्न हामी सुन्छौं अभियान साउन 25 गतेदेखि सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा सञ्चालन हुने उक्त अभियानमा 2 जना केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्यको उपस्थिति अनिवार्य गरिएको छ। सहमहामन्त्री हरि ढकालका अनुसार साउन 13 गते बसेको केन्द्रीय समितिको बैठकले यो अभियान सुरु गर्ने निर्णय गरेको थियो। अभियान अन्तर्गत नागरिकका गुनासो, समस्या, सुझाव संकलन तथा सहजीकरण गर्न प्रत्येक दिन 2 जना केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्यको उपस्थिति अनिवार्य गरिएको छ।
ब्रोडपिकमा हिम पहिरोमा परी ज्यान गुमाएका निर्मल पूर्जा सहितका 3 आरोहीको शव उद्धार गरी आधार शिविरमा ल्याइएको छ। प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पाले जोङ वाङ, निमा शेर्पा र किलु शेर्पाको शव आधार शिविरमा ल्याएको पुष्टि गर्नुभएको हो। गत शुक्रबार आएको हिम पहिरोमा परी 6 नेपाली र 4 विदेशी गरी 10 आरोहीको मृत्यु भएको थियो भने अझै 3 को भने शव भेटिएको छैन। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई महाअभियोग लगाउने वा राजीनामा दिन बाध्य पारिएको भन्ने प्रचार सत्य नभएको बताउनु भएको छ। सिंहदरबारमा कानून न्याय तथा मानव अधिकार समितिको बसेको बैठकमा मन्त्री गौतमले एम्नेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाच लगायत अन्तर्राष्ट्रिय संस्थाले सर्वोच्च अदालतका न्यायाधीशलाई राजनीतिक दबावले राजीनामा दिन बाध्य पारिएको भन्ने आशयले जारी गरेको संयुक्त प्रेस वक्तव्य भ्रामक भएको बताउनु भएको छ। आन्तरिक संवैधानिक विषयमा टिप्पणी गरी नेपाल सरकारमाथि तथ्यहीन आरोप लगाउनु उचित नभएकोले त्यस्तो सूचनाहरू हटाउन मन्त्री गौतमले अन्तर्राष्ट्रिय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। यसै क्रममा प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले नेपालको न्यायालयको स्वतन्त्रताबारे सार्वजनिक वक्तव्य दिने 3 अन्तर्राष्ट्रिय संस्थालाई स्पष्टीकरण सोध्ने सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले Amnesty International, Commission of Jurist र ह्युमन राइट्स वाचले नेपालको न्यायपालिका तथा सार्वभौम सत्ता सम्बन्धी विषयमा न्यायिक अधिकार सम्बन्धी क्षेत्रमा अधिकार समेतका सम्बन्धमा यही साउन 8 गते संयुक्त विज्ञप्ति प्रकाशन गरेको विषयमा स्पष्टीकरण सोध्न निर्देशन दिने निर्णय गरेको हो। कोशी प्रदेशका 59 स्थानीय तहमा 1440 साना सिँचाइ आयोजना निर्माण गरिएका छन्। यी स्थानीय तहका 25,093 हेक्टरमा सिँचाइ सुविधा पुगेको छ। स्विस सरकारको 30%, संघीय सरकार र प्रदेश सरकारको 20-20%, स्थानीय सरकारको 20% र स्थानीय जल उपभोक्ता संस्थाको 10% लगानीमा आयोजना निर्माण गरिएका हुन्। आयोजनाबाट 61,040 घरका उपभोक्ता लाभान्वित भएको कार्यक्रम व्यवस्थापन तथा कार्यान्वयन सहयोग परामर्शदाताको तथ्याङ्क रहेको छ। इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, उदयपुर र ओखलढुङ्गाका यी आयोजना सम्पन्न गर्न 5 अर्ब 3 करोड रुपैयाँ खर्च भएको छ। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गत आर्थिक वर्ष 2082-83 को समयमा 202 जनाको सफल मृगौला प्रत्यारोपण गरी नयाँ कीर्तिमान कायम गरेको छ। 14 वर्ष इतिहासमा यो हालसम्मकै उच्च वार्षिक उपलब्धि भएको केन्द्रले जनाएको छ। आफ्नै भवन र पर्याप्त जग्गाको अभाव झेलिरहे पनि केन्द्रले देशमा हुने कुल प्रत्यारोपणको करिब 2/3 हिस्सा ओगट्दै आएको छ। यसपटक मृगौला प्रत्यारोपण टोलीको नेतृत्व डाक्टर दिपेश श्रेष्ठले गर्नुभएको हो। केन्द्रकी कार्यकारी निर्देशक डाक्टर कल्पना कुमारी श्रेष्ठले वक्तव्य जारी गर्दै यस सफलताले नेपालमा अङ्ग प्रत्यारोपण सेवाको विकास विस्तारमा थप ऊर्जा दिएको बताउनु भएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 13 बिजुलपुरा स्थित पञ्चधुरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको ट्रान्सफर्मर चोरी भएपछि करिब 200 घरधुरी खानेपानीबाट वञ्चित भएका छन्। मंगलबार राति आएको चोरको समूहले पोलमा जडान गरिएको ट्रान्सफर्मर तल झारी त्यसभित्र रहेको तामा निकालेर लगेको वडाध्यक्ष लक्ष्मण सिंहले जानकारी दिनुभयो। ट्रान्सफर्मरमै क्षतिग्रस्त बनाएर तामा चोरी गरेकाले खानेपानी सञ्चालन गर्न पूर्ण रूपमा ठप्प भएको उहाँले बताउनुभयो। बुधबार बिहानदेखि धारामा पानी आउन छाडेपछि स्थानीय उपभोक्ता खानेपानीको चरम समस्यामा परेका छन्। समाज कल्याण परिषदले काठमाडौँको भ्रिकुटी मण्डपमा रहेका काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको ताला खोलेको छ। बक्यौता नबुझाएपछि तालाबन्दी गरेको 114औं दिनमा परिषद आफैले उक्त पुस्तकालयको ताला खोलेको हो। ताला खोले पनि पठन पाठनका लागि भने सोमबारदेखि मात्रै खुल्ला हुने परिषदले जनाएको छ। पुस्तकालयको ताला खोल्न चौतर्फी दबाब आएपछि परिषदका पदाधिकारीहरूले ताला खोलेका हुन्। तर साँचो परिषदले आफै राख्ने जनाएपछि पाठकहरूले विरोध जनाएका छन्। उनीहरूले पुस्तकालयको साँचो सञ्चालक समिति वा पाठकहरूलाई नै दिन माग गरेका थिए। त्यसपछि परिषद पुस्तकालयका प्रतिनिधि र पाठकबीच सहमति गरेको थियो। सहमति अनुसार पुस्तकालय सञ्चालनमा देखिएका समस्या समाधानका लागि पहल गर्ने र सोमबारदेखि पूर्ण रूपमा पठन पाठनका लागि खुल्ला गरिने समाज कल्याण परिषद व्यवस्थापन कार्यालय प्रमुख खगनाथ रेग्मीले जानकारी दिनुभएको छ। अब विदेशको खबर। सत्याच्युत भएर बंगलादेश छोडेको 2 वर्षपछि पूर्व प्रधानमन्त्री शेख हसिना पहिलो पटक सार्वजनिक रूपमा पत्रकार सम्मेलनमा सहभागी हुनुभएको छ। भारतको नयाँ दिल्लीबाट भर्चुअल माध्यम मार्फत पत्रकार सम्मेलन गर्दै उहाँले आफू डिसेम्बरमा बंगलादेश फर्किने दोहोर्याउनु भएको छ। सन् 2024मा विद्यार्थी आन्दोलनपछि सत्ता गुमाएकी हसिना भारतमा बस्दै आउनु भएको छ। दक्षिण एसियाका विदेशी पत्रकारहरूको क्लब दक्षिण एसियाका विदेशी पत्रकारहरूको क्लबले आयोजना गरेको कार्यक्रममा उनले आफ्नो पार्टी अवामी लीग बांग्लादेशको पछिल्लो राजनैतिक अवस्था र स्वदेश फर्किने योजनाबारे धारणा राख्नु भएको छ। उहाँले भन्नुभयो, म आफ्ना जनता कहाँ फर्किनेछु। यद्यपि फर्किने मिति र अन्य विवरण उचित समयमा सार्वजनिक गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा हसिनाले भिडियो मार्फत सम्बोधन गर्ने अपेक्षा गरिएको थियो, तर उहाँले अडियो मार्फत मात्रै आफ्नो धारणा राख्नुभयो र पत्रकारहरूको प्रश्नको उत्तर दिनुभयो। समाचार संस्था रोयटर्सका अनुसार हसिना किन भिडियोमा नआएकी हुन् भन्ने स्पष्ट हुन सकेन। यद्यपि कार्यक्रममा उहाँका पार्टीका नेता र उहाँका छोरा भने भिडियो मार्फत देखिनु भएको थियो। हसिनाले भन्नुभयो, मलाई झुटा मुद्दामा फसाउने प्रयास हुन सक्छ, तर डरले मेरो कर्तव्य वा मेरो जीवनको निर्णय गर्न सकिँदैन। उहाँले पछिल्ला 2 वर्षदेखि आफूले प्रिय बांग्लादेशलाई पीडामा देखिरहेको बताउनु भएको छ। साथै उहाँले सन् 2024 को विद्यार्थी आन्दोलनबारे बोल्दै हसिनाले सुरुदेखि नै आफ्नो सरकारले संवाद, कानूनी प्रक्रिया र धैर्यका माध्यमबाट समस्या शान्तिपूर्ण रूपमा समाधान गर्ने प्रयास गरेको दावी गर्नुभएको छ। उहाँका अनुसार सुधारको मागको आडमा केही संगठित समूह सक्रिय थिए, जसले विद्यार्थीका मागलाई हिंसात्मक राजनीतिक अस्त्रका रूपमा रूपान्तरण गर्न खोजेका थिए, उहाँले भन्नुभएको छ। र खेल समाचारमा जापानको आइची नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपालबाट 22 खेलमा 136 खेलाडीले सहभागिता जनाउने भएका छन्। 80 पुरुष र 56 महिला गरी 136 खेलाडी सहभागी हुने राष्ट्रिय खेलकुद परिषद अन्तर्गत खेलकुद विकास विभागका प्रमुख सरोज कुमार पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रतियोगितामा 32 प्रशिक्षक सहभागी हुनुहुनेछ। नेपालबाट आर्चरीमा 1-1 पुरुष महिला, एथलेटिक्समा 4 पुरुष र 2 महिला, ब्याडमिन्टनमा 2 पुरुष 2 महिला, बक्सिङमा 4 पुरुष 3 महिला, क्यानोई स्लालममा 2 पुरुष, त्यसैगरी पुरुष क्रिकेटमा 15 जना, साइक्लिङमा 1-1 पुरुष महिला तथा डान्स एन्ड स्पोर्ट्समा 1 पुरुष खेलाडी सहभागी हुनेछन्। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 21 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि जानकारी दिनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आज बेलुकी पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो टिमलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।